So okay, so hello and good afternoon everyone, सबैजनालाई स्वागत छ नयाँ दिन नयाँ भिडियोमा है त। अहिले चाहिँ समय 12 बजे अनि हामी चाहिँ अहिले यहाँ यसो गाउँमा लागेको फेदा बस्छौँ। यहाँ गर्मी धेरै रहेछ गाउँघरतिर, काठमाडौँतिर चाहिँ बरु अलिकति खाल्टोतिर भएर होला अलिकति शीतल हुने। सो गाइस, एक महिना बाँकी छ, तपाईँहरू कुनको हो कमेन्ट हान्नु। म चाहिँ ल योपालि चाहिँ हान्छ जस्तो छ, 2010मा हानेको थियो, अब हान्छ है योपालि। ल त्यही हो, अहिले सिजन मकैको, टक्क जुङ्गे मकै यस्तै खालको टक्क दामी हुन्छ है, बाक्लो खालको छ, घाम पनि टिक्क लाग्छ। अनि यो चाहिँ हाम्रो गाउँ मकैले अहिले ढाकिएको छ, हरियो देखाएको छ। अहिले चाहिँ दिउँसोको 12 बजे छ। ल्याएर साँधेर तपाईँहरूलाई देखाइ देखाइ खान्छौँ हामी चाहिँ। सो यस हाम्रो बाख्रा चाहिँ यस्तो उटपट्याङ गर्छ, हेर्नु पाडो भइहाल्यो, पाडो पनि औडा खालको छ, सेक्सी खालको छ, सिल्लो गाला भएको। यो यसको पाठा है त। यो दुइटा बोका, यो हाम्रो सबभन्दा ठुलो मालिक यो। सो हाम्रो उहाँ माननीयज्यू चाहिँ हाम्रो मन्डा दाईको छोरी। हेलो हेलो गर्दैछु। छोरी भए ए लेख्नु होला, छोरा भए बी लेख्नु होला तपाईँ। ए ल ठिक छ। ल हाम्रो यहाँ चाहिँ हाम्रो मन्डा दाईको मम्मी। ल यो चाहिँ हाम्रो मकै छोडाउने मिसिन गर्नुभएको रहेछ उहाँले। टक्क यसरी छोडाएपछि चाहिँ ल यसरी सजिलो हुन्छ होइन?
सजिलो हुँदो रहेछ।
सजिलो हुँदो रहेछ। टक्क हातमा ठेला उठ्ने टेन्सन पनि आएन,
खोया पनि सग्लो आउने, बाल्नलाई हुने।
खोया पनि सजिलो आउने है, ठिक छ। अब यो भनेको हाम्रो गाईबस्तुलाई दिनको लागि मकै छोडाइरहनु भएको छ। मकै पनि ठुल्ठुलो खालको भुवा रहेछ, टक्क एक हात मात्र। ल म र हाम्रो भाइ रोशन भाइ हामी चाहिँ थाकल लिन हिँडिसक्यौँ। हामीसँग चाहिँ एउटा ठुलो प्लास्टिक छ अनि एउटा सानो बोटुको, भाइले पनि बोटुको बोकेको छ। हामी चाहिँ उकालो लागेको छौँ। हाम्रो यहाँबाट चाहिँ यो डाँडाभन्दा अलि पछाडि पछाडि नैतिर छ। अनि हाम्रो एउटा खुसीको कुरा चाहिँ के छ भने हाम्रो गाउँमा योपालि आगो डढेलो लगाउनु भएन। पहिला पहिला हाम्रो चैतको अन्तिममा वैशाखको दोस्रो हप्तासम्म हाम्रो गाउँको यो जङ्गलमा चाहिँ डढेलो लागिसकेको हुन्थ्यो। बट योपालि चाहिँ एकदम खुसीको कुरा के छ भने हाम्रो गाउँमा डढेलो लागेन है त। पत्थरहरू पनि एज it is छ है। ल जङ्गलको बाटो अलिकति हामी अलिक अगाडिसम्म जान्छौँ अनि हाम्रो भाइसँग हामी एक एक बाटी र एक बोरा यसरी एक प्लास्टिक हामी लिएर आउँछौँ। सो ले उही उही धन्न डढेलो लागेन, डढेलो लाग्यो भए त यति पनि आएको थिएन।
हुन्न थियो।
एक दुईवटा दाना पाएको थियो मुखमा हालिहाली। अब यो कहिले भर्ने यो। ल यहाँ चाहिँ हामीले दुइटा फाइनली भेट्यौँ, यो दुइटा पाकेको, दुइटा पाकेर रहेछ। ल
बोकिदिउँ भयो होला।
दुइटा पाकेर चाहिँ एउटा तिमीलाई एउटा मलाई। ल यो चाहिँ ओपनिङ ब्यालेन्स है, यो खाता खोले है। ल अब हाम्रो भट्टाबाट हामी टिप्छौँ। ल
जम्मै एउटा बनी भयो, अब अरू पनि हुन्छ होला सायद।
हुन्छ, बल बनी गर्नुपर्छ आज। यहाँबाट झलक्क यसो आँखा तन्काएर यसो गरेर हेर्ने,
दाइ, यता एउटा रहेछ, एउटा मात्र रहेछ।
ल्याउ ल टिप न, एक एकवटाले त हुने नि, एक एक थोकले समुद्र बन्ने। के रहेछ दामी खालको यो हाम्रो देखिरहनु भएको तल किरकिर खालको कमिला। यो चाहिँ हाम्रो थाकलमा हाम्रो गुलियो मह लाग्छ, हो त्यो मह लगाएर खाएको कमिला उता पनि छ। सो यहाँ चाहिँ हन्टिङ दामी पायो यो तल ठाउँमा चाहिँ हामी खोलै गइरहनु परेन है त। ल अब यहाँबाट माथि माथि गएपछि यहाँ तल आएर यति टिपिस है छ नि।
फेरि पाकेको भेटिनु पर्ने हो, अलि थोर थोरै मात्र भेटिरहेको छौँ। यो चाहिँ हाम्रो लास्ट सेसन भइसकेको है। फर्स्ट सेसनमा बाक्लो पाक्छ, त्यसपछि अलिअलि, त्यसपछि यो भनेको पुरै थाङ्दै सकिने गरी हो। सो त्यो हो, भाइ चाहिँ माथि नै छ, त्यो टिप्न सकेन उसले, त्यही भएर अब हामी यहाँबाट त्यो चार पाँच ठाउँ मैले देखाएको छु, यहाँ टिप्छौँ, हामी माथि गइहाल्छौँ। अनि यो भनेको हाम्रो कुरिलोको बोट हो ल, साबुन बनाउने कुरिलो भन्छ नि, त्यसैको बोट। तिमीलाई कति टिपी देखाउँछ?
यति मात्र
यो चाहिँ हाम्रो अहिले चाहिँ उयोवाला रहेछ, मह भएकोवाला रहेछ, च्यापच्यापवाला।
चाहिँदैन।
ल लडेर सबै झार्दियो भाइले फेरि।
होइन, यो पनि
यसो गर भाइ, त्यो मुखमा हाल्दा छोडिदियो त्यो अलि उसलाई फाल्ने भाइले फेरि। अनि खोइ त सक्यो अहिले त्यत्रो भिडियोमा थोरै यसो झन् मान्छेहरूले देखायौँ हामीले कर्म उयो गरे।
कहाँबाट जाने?
त्यो बट्टापट्टि हिँड न, यसो बाङ्गो टेढो पारेर हिँड न, उता उता
ल यताबाट फेरि
कोल्टे कोल्टे पारेर हिँड न। हेत्तेरी भाइ, देखा त उसले एउटा नि रहेछ ल भयो त नि। ल फाइनली हामी डाँडा चढिसकेपछि अलिअलि यहाँ देखा देखा जस्तो भयो। भनेको त खैरो खैरो भएर चाहिँ पुरै कालो भएर हुन्छ। सो यो चाहिँ हो भाइ, तिमी एउटा उताबाट टिप, म यहाँबाट टिप्छु ल। बिस्तारै टिप न, त्यो झर्ला उताबाट टिप न, पल्लोबाट, म योबाट टिप्छु। फेरि नपोखाउने, तिमीले पोखाउँछौ भने यता मेरोमा हाल, म बोकेर।
हो भने अब तपाईँकोमा हालिदिन्छु।
तर सबै टिप न पहिला। यो अहिले उयो लाग्यो क्या, त्यो पानी झरी परेर अर्को दिन भए भए यस्तो मिठो हुन्थ्यो। यो देखिरहेको छ नि त, यो भनेको हाम्रो ब्याङ्गे भयो। यो ब्याङ्गे चाहिँ त्यति साह्रो असर गर्दैन। ब्याङ्गेको चाकमा फर्मिक एसिड हुन्छ भनेर तपाईँहरूले पढ्नु भएको थियो नि साइडमा, यही हो है त। फर्मिक एसिड भने अमिलो हुन्छ भनेर पढ्नु भएको थियो। मैले क्लास 10मा पढ्दाखेरि पढाएको थिएँ। अनि त्यसपछि चेक पनि आएर हानिदिइहाल्थेँ घर घर। हाम्रो आँपको बोटमा चाहिँ ब्याङ्गेको ठुलो गोलो फ्याट्ट झारी अनि मारी अनि खाएको, अमिलो अमिलो किरकिरी खालको हुँदो रहेछ। ल भाइ चाहिँ माथि आएको थियो, हामी माथि आइसक्यौँ भाइ लिनलाई। अब हामी मेताले त्यहाँ तल मैले टिपेर आधी बोटको बनाइसकेको थिएँ, यो पनि अघि नै टिपेर राखेको थिएँ भाइको बोटको। भाइले त लडाएर आ था था कमिला टोको। ए हेर न, र तान त माथितिरको कहाँ त्यहाँ, यो माथि यहाँ
यो
आथा चिर्क पारेको।
हो त।
सो यहाँबाट तल चाहिँ धेरै रहेछ। यो ठाउँमा चाहिँ अलिक मान्छेहरूले कम आउँदो रहेछन्। यो चाहिँ हाम्रो भिरपाखा खालको ठाउँ छ क्या। अनि यहाँ घाँसहरू पनि पाए पनि त्यो थाकल खालको घाँस पाउँछ, त्यो बिछ्याउने मात्र। अनि पाउने भने ठक्क यस्तै हुन्छ क्या, ठक्क बाक्लो खालको। सो यसलाई चाहिँ यसो समात्ने, समातेर यो बोटको तल राख्ने, अनि यसो गरेर सर्लक सर्लक यसरी गर्ने, कस्तो मजाले सबै झर्छ। सो यहाँ मह पनि अझै अलिकति बाँकी रहेको रहेछ। हामी दिउँसोतिर आयौँ, बिहानतिर आयो भने चाहिँ एकदम जान्छ। अझ पानी परेपछि पायो भने त आम्मामा थाकल जस्तै हात भइसक्यो काला। त्यसलाई नि यता जानु, उता हेर तल कति छ सिरियली। यतातिर छ भने उतातिर त मान्छेहरू हिँडिरहेको हुन्छन्। अनि यसो थाकल देखेपछि यसो रोन्डाटाले टोको भाइको सेक्सी फिगर फेरि अनि भिगए बदन तेरा। ल अनि तपाईँहरूले थाकल टिप्न आउने बेला एउटा कुरा याद गर्नुपर्छ। यो तल एउटा कमिला देखिरहनु भएको छ नि, हो यो भन्छ हाम्रो, यसलाई रोगटे भन्नुहुन्छ। यो रोगटे चाहिँ एकदमै दुख्छ यसले टोकेको। हाम्रो कमिला पनि चिन्नुपर्ने हुन्छ है। तपाईँले जङ्गल आउँदा, जङ्गल अथवा कतै हाइकिङ जानुभएको भने तपाईँ कमिला चिन्नुपर्ने हुन्छ है। कुन कमिलाले टोक्छ, कुन कमिला, कुनै कुनै कमिला दुधे कमिला हुन्छ, कुनै कुनै कमिलाहरू चाहिँ लाइक अमिले कमिला हुन्छ। अनि हाम्रो ब्याङ्गेले पनि टोक्न त टोक्छ तर त्यति साह्रो दुख्दैन। सबभन्दा बेसी दुख्ने भनेको यो रोगटे र अर्को हाम्रो चोर कमिला। यसरी अलि अलि यता यसरी सर्लक्कसँगले गर्ने, पाकेको झरिहाल्छ क्या अरे। पाकेको फल मिठो।
ए मच्छर।
ओइले यो चाहिँ अघि नै राखेको, यहीँ राखेर गएको थिएँ भाइले होइन। यो चाहिँ हामीले सो समातेर भाइले आमा कसरी कोर्याएको त नि आमा। ल सिक्सी पारेको यहाँ पनि उठिसकेको त नि।
जाउँ होला है। बिस्तारै तल उहाँ खोला निक्ल्यो नि, खोलाबाट सम्म खालको बाटो छ।
माथिबाट जाने कि तल तल होइन?
तेल पोखे भिडियो तपाईँहरूले हेर्नुभयो कि भएन? हाम्रो जङ्गलमा आउँदाखेरि हामीले नाचिरहेको थियौँ, नाच्ने चाहिँ हाम्रो कन्टेन्टमा थियो, तर तेल पोख्ने चाहिँ हाम्रो कन्टेन्टमा थिएन क्या। हामीले तेल लिएर आएको थियौँ, तेल भ्ल्याट्ट पोख्यो। उता माथितिरतिर हो। अब हामी यो बाटोबाट हिँड्न ल। यो सो त्यो गोरेटो गोरेटो मान्छे जाँदा हिँडेको जस्तो लेख्छ नि, हो त्यतातिर हिँड्न। सो यही हो हाम्रो चुरेको जङ्गल। यहाँ चाहिँ हाम्रो एकदमै हरियाली छ। भाइ डर के देख्यौ तिमीले? ए यसलाई देखेर डराएको मान्छे जस्तो है, कस्तो मिलेर बस्यो फेरि मान्छेहरूले। तर जङ्गल आउनु यस्तो थाकल टिप्नु भनेको बच्चैको बेला ठिक रहेछ क्या, because बच्चामा कस्तो हुन्छ नि एक प्रकारको अनौठो एडभेन्चर खालको हुने क्या। अलि बढ्दै गएपछि तपाईँहरूले त्यो जङ्गल जाने, थाकल खाने अनि रमाइलो खोला जाने, उल्टी हान्ने, फक that, त्यस्तो केही हुँदैन क्या, सबै खल्लो हुँदै जाँदो रहेछ। सो इन्जोय एट your time है। अनि एससी पास गरेर जानुभएको स्टुडेन्टहरूलाई चाहिँ म के भन्छु भने, टपिक अचानक चेन्ज भइदियो। सो यो चाहिँ हाम्रो उयसको चाहिँ गोलो है त, अहिले भनेको थिएँ त मैले, ब्याङ्केको गोलो यस्तै हुन्छ है। अनि टपिक भाट्टा भाट्टा चेन्ज भइरहेको एउटै टपिकमा कुराहरू है, रमाइलो हुन्छ, त्यही भएर बच्चामा रमाइलो गर्नु। अनि अर्को टपिक भनेको एससीको स्टुडेन्टहरूलाई अहिले 2 महिना जति बिदा हुन्छ होला तपाईँहरूको। 2 महिना बिदामा चाहिँ तपाईँहरूले चाहिँ आफ्नो लाइफलाई चाहिँ अलिअलि चेन्ज गर्ने थोरै स्किलहरू सिक्नुपर्ने हुन्छ। फर इक्जाम्पल तपाईँहरूले कम्प्युटरको हाम्रो कोर्सहरू लिन सक्नुहुन्छ, एक्सेल, वर्कसिट होइन, माइक्रोसफ्ट प्याकेजहरू त्योहरू सिक्न सक्नुहुन्छ। त्यसले पनि तपाईँहरूले एकाउन्टिङतिर काठमाडौँतिर होइन, काठमाडौँ जाने अब त सबैजनाको एससी पास गरेको भाइ बहिनीहरूको सबैजनाको जहाँसम्म मन लाग्छ, म त काठमाडौँ जान्छु, यहाँ उहाँ। काठमाडौँ गएर तपाईँहरूले टिक्ने भनेको आफन्त जतिसुकै आफन्त भए पनि 10-15 दिन मात्र, त्यसपछि त जतिसुकै आफन्त भए पनि you feel shy type क्या होइन, उता पनि बर्डन लाग्छ। दामी छ नि जङ्गल। खोइ ओइ भाइ उता ऊ पर थाकल चुप्पो रहेछ, एउटा बोटको ल्याउ त,
यहाँभित्र खानु।
एउटा बोटको ल्याउ, म त्यो टिप्दै गर्छु, तिमी अलि हिँड्दै गर ल, त्यो समात ल, तिमी पनि बनाउनु।
ला झऱ्यो यार, के गर्ने अब? एक ठाउँमा अड्डामा होइन, खै त हो। भयो होइन, खै त हो गाइस, दिदी दिँदैन। हेर्नु गाइस, यहाँनिर मैले लुकाएको छु होइन गाइस। हजुर होइन, यतै। के गर्नु?
उइ ल खोइ
ला दाइ सबै पोख्यो, ला ला सबै पोख्यो।
ला यार कस्तो यार तिमी त ल यार सबै पोखाएछौ त यार। यति मात्र थियो नि त नि, कहाँ पोखायो ल ल।
कसम दाइ यति मात्र थियो कसम।
कस्तो यार एक बाटी थियो त यार, कस्तो तिमी यार। यो सोरेर त लानु पऱ्यो नि यार।
सोर्नु पऱ्यो नि दाइ।
हेत्तेरी यार तिमीले पनि कस्तो यार, ए यति मात्र थिएन जस्तो लाग्यो यार तिमीले यो अहिले बाटैतिर कता घोप्ट्या जस्तो लाग्यो है।
थियो क्या कसम दाइ। छैन है दाइ, छैन।
ए ल अब के कस्तो खेल्यौ यार यो, ल्याउ त।
दाइ अब वहीँबाट जाउँ न, बाटोबाट।
यो बाटो जाँदा के भयो?
होइन कि यता जाऊँ, के हुन्न।
यो बाटोबाट जाँदा के बाटो यो कहाँ, यो त जङ्गल खोल्सी जाने बाटो।
जाऊँ जाऊँ, के हुन्न।
यता बाटो जाउँ न।
नै के दाइ? आ दाइ कस्तो।
ओइ ल ओइ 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 ये होइन, ओ ये हो।
प्र्याङ्क
यस्तो ओइ त्यसो नगर यहाँ, म त कसम सातो उडिदिइरहेको थिएँ।
सातै उडिहाल्छ नि। Prank successful.
अनि हाम्रो यो मेन बाटोमा नि एउटा सानो समस्या देखा परेको। यो हाम्रो अगाडि देखिरहनु भएको यो बाटो चाहिँ यो ढलान बाटोबाट यो यस्तो मजाले उत्रेख हेर्नु न, यस्तो छ काम गराइ। समात त जुम गरेर देखाइ, यस्तो छ काम गराइ, सबै छरपट्ट र भए। सो छ्याक्रा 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 गर्छ यार, हेर्नु।
खरङ खरङ गर्छ त यो गाडी त।
त्यही त यस्तो हुन्छ। अब त्यो काम गराइ नै हाम्रो गाउँको त्यही हो, ठेक्का लिइदिन्छन् फुत्त खुवाएर कामै नगरिदिकन आधी अपुरो काम गरिदिन्छन्। यहाँ पनि हेर्नु न, थोरै बाढी जस्तोले यहाँ हाम्रो पिच रोडको साइडमा बाढीले धरी खाइदियो, अरू के कुरा गर्नु होइन। हाम्रो रुपेश, हाम्रो रोजन भाइको ओइ यसले थर्कायो, यसले थर्कायो। गाइस तपाईँहरूले देख्नुभयो, तँलाई पख भनेको देख्नुभयो। हाम्रो रुपेश भाइ आइसकेको रहेछ। के छ भाइ, कति बेला आयो? हामी पहाड गेम पड्काउनु थालिस या। ल भागबन्डा गर्ने, यो तिम्रो, यो मेरो। चलो एक तुम्हारा एक हमारा। सो उता चाहिँ बा रहेछन्, ऊ बाको आँप हो है। हामी आँप पनि हन्टिङ गरौँ, विवेक दाईहरूको हो। बाले थाहा पायो भने त मार्छन्। कसम बा छ, भुइँमा झर्न रहेछ, तर कुइया रहेछ। आँप टिप्नुपर्ने हुन्छ। बाले देख्यो भने त कसम डरै पार्छन्।
ओ दाइ चाँडो गर्नु छिटो, मान्छे आइसक्यो। ओ दाइ चाँडो गर्नु छिटो, मान्छे आइसक्यो।
ए आँप कहाँ राखेको तिमीले?
दाइ मैले थाकल देखेछ नि।
कहाँ?
ऊ त्यहाँ।
कहाँ यता थाकल पाउँछ भने फेरि कहाँ भने फेरि
यो होइन रे थाकल,
बाख्राको बडकुलो हो यो। ओए हाम्रो चाहिँ आइसक्यो, हाम्रो चाहिँ ल हामीले थाकल पनि ल्यायौँ। थाकल पनि हाम्रो जङ्गल पुगेर हामीले थाकल सो यो थाकल यति लागिहाल्यो। स्टार्ट गरेर त अब ल तिमीहरू अब आँप नखाने भनेको थियो, तिमीहरू थाकल साकल खाऊ न, नुन ल
होइन, एउटा नुन खाऊँ न। खै राइट हुनु भयो। खै
ल। सो let's start है त गाइस। ल मुखमा पानी आयो आओस् है। ल so cheers everyone, this is mango, हामीले मागेर ल्याएको भाइ, मागेर ल्याएको।
खाइदिउँ न।
ले यिनीहरू त के हो ले?
ओहो
ओ यिनीहरू त ठुल्ठुलो चोटेर खान थाल्यो त्यसलाई। मकै चपासा खाउँ।
मलाई ल्याक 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 गरेको होइन। होइट अमिलो गराउँछ।
ओइ त यस्तो नाच त। हजुर।
यतो बाख्रा हाम्रो बोकाले पनि ह्यान्डल बटाउँछ।
बोकाले उहाँ ऊ भइसकेको भइरहेको थियो नि। मलाई माऱ्यो भने तेरो दोष है। के भन्नु?
के भन्नु खोइ, ठुलै हान्थ्यो तिमीले। तर सिजनमा तपाईँहरूले आँप नखाइकन कटाइरहनु भएको छ भने you miss something है त।
अनि थाकल पनि।
थाकल त त्यति साह्रो प्रायोरिटीमा आउँदैन, तर आँप क्या भाइको टिफिनमा के हो अरे आजभोलिको? आँप हो?
अरे दाइ, हामी झन् स्कुल जाँदाखेरि नि जहिले आँप यति यति लिएर जान्थ्यो, माथि स्कुल हुँदा आँप चोर्न जान्थ्यो है, जहिले गाली गरेर पठाउँथ्यो।
हामी जान्छ जहिले आँप लिन, हामी जान्छ आँप चोर्न हामी।
अहिले पनि?
स्कुल गयो मुला चोरेर आउँथ्यो हामी त।
ल मुला चाहिँ नखा है, मुलाले त क्लासमा गाह्रो पर्छ।
स्कुल लाइफ पनि सिद्धियो अब है मेरो। खाना खाना लोकचार खाएपछि मानाचार।
बिरालोको सानो बच्चा हाम्रो घरको न्युली प्रोडक्ट हो यो चाहिँ।